अहिले अर्थ समिति बैठकमा बैंकिङ कसुर तथा सजाय सम्बन्धी विधेयक दोस्रो संशोधन 2080 माथि दफावार छलफल भइरहेको छ। बिहिबारको बैठकमा चेक अनादर मुद्दामा कस्तो कानुन आवश्यक हुने भन्ने विषयमा सांसदहरूले आफ्नो धारणा राखेका छन्। पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चेक अनादरको विवाद मिलानको लागि एक महिनाको समय ठूलो नभएको बताए। महतले म्याद राख्दा मेलमिलापको वातावरण बन्ने भन्दै त्यो व्यवस्थाले असुल उपरमा भूमिका खेल्न सक्ने बताए।
पहिला नै उसले कति समय त यसै त्यो चेक लिनलाई बिहोरिहाल्यो, त्यसपछिको एक महिना भनेको त्यो ठुलो समय होइन। चेक डिपोजिट भएको ब्याङ्कमा डिपोजिट भएको मितिले एक महिना भनौँ, एक महिना भने त्यस अर्थमा है त्यसको चाहिँ प्राप्त गर्नलाई कुरा उसको लागि सबभन्दा मूल कुरो हुन्छ। केही दिन बरु म पर्खिन्थेँ दियोस् यसले भन्ने नै कुरा हुन्छ के।
अर्का अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पनि चेक अनादर गर्ने प्रवृत्ति रोक्ने गरी कानुन बन्नुपर्ने बताए। कानुन कार्यान्वयनको लागि सहजीकरण हुने गरी कानुन बनाउनु पर्ने उनको भनाइ छ।
अनादरको जुन कुरा छ, यो अनादर गर्ने जुन अहिले प्रवृत्ति बढेर गएको छ, यो प्रवृत्तिलाई कसरी नियन्त्रण गर्न सकिन्छ? अघि पनि मान्यजीहरूले कुरा राख्नु भएको छ। कडाभन्दा कडा कानुन बनाएर त्यसको पालना भएन भने पनि त्यसको कुनै अर्थ रहन्न। कानुन हामीले यस्तो कानुन बनाऊँ जो व्यावहारिक होस् र चेक अनादर गर्ने परिस्थितिको निर्माण नहोस्, त्यस दिशातर्फ ध्यान दिनु जरुरी छ।
पूर्व अर्थमन्त्री वर्षमान पुनले भने 30 दिनको म्याद राख्दा चेक दिएर पैसा दिन सक्छ भन्ने गरी व्यवस्था गरिएको देखिएको भन्दै विधेयकले आर्थिक कारोबारलाई सकेसम्म मेलमिलापको बाटोमा जानु ठिक भएको बताए।
फ्रड हो भनेर चाहिँ सूचना दिन चाहेन भने त उसलाई सामान्य चेक धारकलाई फिर्ता गर्ने भन्छ भन्दा एकदम लिबरल एप्रोचबाट यो ड्राफ्ट गरिएको छ। पहिलो यसमा पैसा छैन भनेपछि त्यसलाई बटाइदिइसकेपछि उसले फिर्ता लिन्छ, यति हो जम्मा। कि फेरि गएर हामी दुवै पक्ष यो रहेनछ, तपाईँ पैसा राख्नु, म फेरि दिनुहोस् चेक भन्ने कुरो या पैसा कुनै तरिकाले दिनुहोस् भन्ने एप्रोचमा।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले पैसा नभएको बैंक खाताको चेक दिनु भनेको फल्ट गरेको ठहर हुने बताएका छन्। उनले 30 दिनको सूचना दिने व्यवस्था राख्न नहुने भन्दै अदालत जाँदा समेत मुद्दा फैसला हुन लामो समय लाग्ने बताएका हुन्।
पैसा छैन भने छैन भनेर ब्याङ्कले सिधै लेख्ने, सिधै मुद्दा चल्ने, सिधै कारवाही हुने। त्यो भयो भने हामीले यो चेकलाई चाहिँ साँच्चै हामीले पारदर्शिता बनाउन सक्छौँ।
नेकपा माओवादी केन्द्रका सांसद छिरिङ डुमडुल लामाले पैसा नभएको बैंकको चेक काटेर चेक अनादर गर्नेलाई 30 दिनको म्याद नराखी सिधै कारबाही गर्नुपर्ने बताए।
र त्यो चेकलाई फेरि पनि गुमराहमा राखेर गर्नेहरूको लागि त यो सूचना अघि उहाँले भने जस्तो केही नराखेर सिधै सिधै गरेपछि कारबाही अनि ठिक हुन्छ।
नेकपा एमालेकी सांसद जुली कुमारी महतोले पनि चेक अनादर अपराधमा पीडितले मुद्दा हाल्न 30 दिनको म्याद राख्न नहुने बताएकी छन्।
सिधै चाहिँ पीडित व्यक्तिले त्यो चेक दिएर ठग्ने व्यक्तिलाई यो 30 दिन म्याद होइन, म त अझ पनि मुद्दा भन्दा पनि सिधै कारबाहीमा जानु पर्यो।
सांसद महतोले अपराध गर्नेलाई मुद्दा भन्दा पनि सिधा कारबाही हुने व्यवस्था गर्नुपर्ने बताएकी हुन्।